राम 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 दिदीबहिनीहरू, मैले के कुरा सुनेर आएँ आज विराटनगरबाट थाहा छ? यो कुन चाड चल्दैछ अहिले? यो कुन चाड हो? यो day to day, every day. ओइ यो भ्यालेन्टाइन डेको अर्थ अहिले आएर आज आएर मैले छर्लङ्ग भएँ दिदीबहिनीहरू, छर्लङ्ग छर्लङ्ग छर्लङ्ग। पहिला पहिला त घरबाट बाहिर निस्किन्न थिएँ, कुन डे कुन डे, म त यही Sunday, Monday, Tuesday, Wednesday, Thursday, यो फलानु डे के जाति डेसम्म मात्रै मलाई थाहा थियो क्या होइन। अहिले त अब बाहिर अब काम गर्छु नि त, I'm working woman, हजुरहरूलाई थाहा छँदैछ। अनि म त विराटनगरमा गएको थिएँ, अनि त्यहाँ हाम्रो बहिनी छिन् सोसल मिडिया ह्यान्डलर, उसले भने के हो यो खासमा चाहिँ यो अस्तिदेखिको चुमाचाटी डे अरे, यो टेढी हो कि गेडी डे, अनि त्यस पछाडि के भन्छ यो रोज डे, फुल डे होइन, गुलाब डे, राम फलानु डे, ढिस्कानो डे अरे। लास्ट फाइनल डे भनेको चाहिँ फागुन 2 गते भ्यालेन्टाइन्स डे अरे। हेर्नु त लाजको पसारो। त्यो अनि के छ त यसको अर्थ के हो त? यत्रो लम्ब्याउनुको कारण के हो त? यो सप्ताह चाहिँ लगाउनुको कारण हो। सप्ताह अनि के को हुन्छ, 11औँ 12औँ कति छ नि, अस्तिदेखिको उहाँ सुरु भएको नि त। अनि म त यसो सम्झेँ क्या मैले, के रहेछ त यो कुरा भनेर बुझाउ न त, तिमी मलाई बुझाउ त, अनि म भन्छु भनेको त यो फागुन 2 गते लास्ट इन्डिङ डेमा चाहिँ लास्टमा गएर अनि I love you भन्ने दिन अरे लास्ट फाइनल। सुरुमा त्यो अब ए के पो हुन्छ सुरुको रोज डे होइन, त्यो फुल दिने लिने, अनि चुम्मा चाटी डे अरे होइन, राम राम लाजको मर्दो होइन। अनि अब के के हो के के बाटामा देख्छु तमासा, म त बाटामा देख्छु चक्लेट लिएर बसेका, फुल लिएर बसेका, ए नारायण भरे त्यो तिमीहरूलाई त्यो लास्ट 7 दिनका दिन त्यो 2 गते भ्यालेन्टाइन डेका दिन तिमीहरूले I love you भन्नु छ, त्यत्रो तिमीहरूको अगाडिदेखि हिलिली गर्नुपर्छ, यत्रो लम्ब्याउनुपर्छ, तन्काउनुपर्छ र यत्रो चाड मनाउनुपर्छ। ठ्याट्ट भन्दै भएन, जहिले मनपर्छ त्यहिले भन्दै भइहाल्यो नि। राम राममा कुरेरै बसेका छौ है भ्यालेन्टाइन डे भन्दै, राम लाजको मर्दो। अनि सबै यो टेढी के हो कि गेडी हो त्यसमा पनि डे पनि मनाउनु। यो अगाडिको त्यो 2 गतेदेखि अगाडिको सबै डे मनाइसकेर केटी त्यो डे मनाउने दिन चाहिँ टिएपी टाप ठोकी पनि अनि खान्छौ, अनि खान्छौ, अनि हेरिरह तिमीहरूका दुइटा आइस खोलेर। म त छक्क परेर आएँ, म त लाजले गर्नु पऱ्यो भगवान्, के तमासा यो, कहिले कहाँ कहाँको नियम हो यो ह्याप्पी भ्यालेन्टाइन्स डे भन्न पनि मैले थोरै बेर रटेर आएको हुइनँ यहाँ। यति भन्नलाई हेर न पसिनै छुट्यो मलाई, एकछिन ल म कोला खान्छु। म त नि आज म बुझेर आएँ क्या, के गर्नु र दिदीबहिनीहरू, नजानु जस्तो साह्रो पनि केही होइन होइन। आफ्नो त I love you नभनिकन जिन्दगी 41 लागिसकेँ म, न बुढोको मुखबाट फ्याँस निस्किन्छ न मेरोबाट निस्किन्छ होइन। शर्माउँदा शर्माउँदै जिन्दगी गयो, शर्माउँदा शर्माउँदै छोराछोरी यत्रो भए। कताको डे न कुन डे न कुन डे नै हो दिदीबहिनीहरू। ल म त्यही भन्न आएको, तपाईँहरूले के कति जानकारी पाउनुभएको छ? राम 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 राम। अनि यो के अरे ल पर्न खोजेकालाई मात्रै हो कि यो डे मनाउनु पर्ने यो चाड हामीले होइन, अनि भ्यालेन्टाइन डेको चाड, अनि कि त बुढाबुढीहरूले मनाउनु पर्ने हो कि यो चाड को कोले मनाउनु पर्ने हो थाहा छैन त मलाई। बुझिनँ मैले बुझाइदेऊ कसैले, बुझिनँ मैले बुझाइदेऊ कसैले। ल त्यही भन्न आएकै लेख्नु है दिदीबहिनीहरू के छ। ल म गएँ ल, भात पकाउन ढिलो भइसक्यो, भर्खर विराटनगरबाट झर्दैछ, हतार त सुनाउन हतार भइगयो नि त, फेरि सुनाइहाल्नुपर्छ। अरू दुईवटा कुरा पनि छ है, दुईवटा कुरा छ है। म यस्तो कुरामा माइग्रेन आउँछ मलाई, तपाईँलाई अहिले म भन्छु ल, यस्तो दिमाग तातेको छ नि मलाई आज। गएँ ल दिदीबहिनीहरू, ल ल ल, प्रेम दिवसको शुभकामना, ह्याप्पी बर्थडे टु you, प्रेम दिवस। गएँ ल।